आइन्दा तैँले सुकुम्बासी बस्तीमा आँखा मात्र गाडिस् भने पनि पुरै फिल्म देखाइदिन्छु, तर त्यो फिल्म हेर्न त जिउँदो रहेछ भने मात्र।
ए, कुकुरको भोकाइभन्दा बाघको घोराइ खतरनाक हुन्छ भनेर तँलाई थाहा छ कि छैन?
सुनेको छु, तर सायद तँलाई थाहा छैन होला, बाघको छाला ओढ्दैमा कुनै बिरालो बाघ हुन सक्दैन।
आज हामी नेपाली चलचित्र क्षेत्रका एक अनुभवी, बहुप्रतिभाशाली र धेरै हदसम्म ओझेलमा परेका कलाकार सुनिल दत्त पाण्डेको प्रेरणादायी फिल्म यात्राबारे कुरा गर्दैछौँ। सुनिल दत्त पाण्डेले विक्रमसम्म 2054 सालदेखि नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै अभिनय यात्रा सुरु गर्नुभएको हो। सुरुवाती दिनमा साना भूमिकाबाट सुरु भएको उहाँको यात्रा मेहनत, लगन र निरन्तरताका कारण आज नेपाली चलचित्र उद्योगमा सम्मानित स्थानमा पुगेका छन्। झन्डै 3 दशक लामो करियरमा उहाँले अभिनेता, निर्देशक र निर्माता तथा अडियोग्राफरका रूपमा नेपाली चलचित्र उद्योगलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको फिल्मी यात्रा विक्रमसम्म 2054 सालमा प्रदर्शन भएको अवतार चलचित्रबाट सुरु भएको थियो। त्यसपछि विक्रमसम्म 2056 सालको सुरक्षा र विक्रमसम्म 2057 सालको सुकुम्बासीमा अभिनय गर्दै उहाँले आफ्नो छुट्टै पहिचान बनाउनुभयो। विशेष गरी सुकुम्बासी चलचित्रमा उहाँले निभाएको कर्ण पात्रलाई दर्शकले निकै नै मन पराए, निकै नै रुचाए भन्दा फरक नपर्ला। त्यसपछि विक्रमसम्म 2058 सालमा प्रदर्शन भएको पूर्णिमा चलचित्रले उहाँलाई अझ धेरै दर्शकमा चिनायो। यस चलचित्रमा उहाँको अभिनयको निकै प्रशंसा गरिएको थियो। तर उहाँको करियरलाई सबैभन्दा ठुलो उचाइमा पुर्याउने चलचित्र भने विक्रमसम्म 2061 सालमा प्रदर्शन भएको सुपरहिट चलचित्र हामी तीन भाइ हो। यस चलचित्रमा उहाँले नेपाली चलचित्रका महानायक राजेश हमाल, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र एक्सन स्टार निखिल उप्रेतीसँग अभिनय गर्ने अवसर पाउनुभयो। नेपाली चलचित्र इतिहासमै सफल चलचित्रमध्ये एक मानिने हामी तीन भाइले सुनिल दत्त पाण्डेलाई देशभर चिनाएको थियो। त्यसपछि उहाँले लगातार नेपाली चलचित्रमा अभिनय गर्दै आफ्नो अभिनय यात्रालाई अझ सफल बनाउँदै लैजानुभयो। उहाँले मेरी आमा, भाग्य, मानिस, दुनियाँ, हामी साथीभाइ, पापी मान्छे 2, अर्जुन देव, निशाना, सिन्दुर, राम बलराम, भगवान सबैको सपना, जब जब माया बस्छ, साथी म तिम्रो, पद्मिनी, मेरो मनको साथी र सकस लगायत 30 भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ। एक्सन, सामाजिक, पारिवारिक र व्यावसायिक चलचित्रमा उहाँले आफ्नो बहुमुखी अभिनय क्षमता उत्कृष्ट रूपमा प्रस्तुत गर्नुभएको छ। धेरैलाई थाहा नहुन सक्छ, सुनिल दत्त पाण्डे अभिनेता मात्र होइन, एक दक्ष अडियोग्राफर पनि हुनुहुन्छ। विशेष गरी मेरी आमा चलचित्रमा उहाँले अडियोग्राफरको रूपमा काम गर्दै चलचित्रको ध्वनि तथा प्राविधिक पक्षलाई उत्कृष्ट बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी उहाँले निर्देशकका रूपमा पनि आफ्नो क्षमता प्रमाणित गर्नुभएको छ। उहाँद्वारा निर्देशित चलचित्रहरूमा हेलो प्रकृति, मेरो के गति हुने हो, ए पण्डित बाजे र षड्यन्त्र रहेका छन्। यी चलचित्रहरूले उहाँको सृजनात्मक सोच र निर्देशक क्षमतालाई दर्शाउँछ। निर्माताका रूपमा पनि उहाँको योगदान उल्लेखनीय छ। उहाँले हामी साथीभाइ, मेरी आमा र भाग्य जस्ता चलचित्र निर्माण गर्नुभएको छ। अभिनयसँग निर्माण, निर्देशक र प्राविधिक क्षेत्रमा पनि सक्रिय रहँदै उहाँले नेपाली चलचित्र उद्योगलाई बहुआयामिक योगदान दिनुभएको छ। अभिनेता, निर्देशक, निर्माता र अडियोग्राफर गरी चलचित्र निर्माणमा विभिन्न पक्षमा सफलतापूर्वक काम गर्ने कलाकार नेपाली चलचित्र क्षेत्रमा निकै कम छन्। यही कारणले सुनिल दत्त पाण्डेलाई नेपाली चलचित्र उद्योगका बहुआयामिक कलाकारका रूपमा सम्मान गरिन्छन्, चिनिन्छन्, हेरिन्छन्। नयाँ पुस्ताका कलाकारहरूका लागि उहाँको सङ्घर्ष, मेहनत र अनुभव प्रेरणाको स्रोत बनेको छ। पर्दा अगाडि मात्र होइन, पर्दा पछाडिको प्राविधिक क्षेत्रमा समेत उहाँले पुर्याएको योगदान नेपाली चलचित्र इतिहासमा सधैँ सम्झना लायक रहनेछ। अब तपाईँलाई सुनिल दत्त पाण्डेको कुन चलचित्र सबैभन्दा मनपर्छ? तल कमेन्ट गरेर आफ्नो विचार अवश्य लेख्नुहोला। यस्तै नेपाली चलचित्र कलाकारहरूको जीवनी र रोचक जानकारीहरू हेर्नको लागि सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाई बाई, जय देश, जय नेपाली सिनेमा साथीहरू, हस्त नमस्ते। सब्सक्राइब गर्न नभुल्नुहोला, त्यो बेल आइकन थिच्न नभुल्नुहोला है त साथीहरू। यति भन्दै।